पानी यहाँ उम्लिसकेको छ। अब यसमा आज ढेँडो बनाउँदै हुनुहुन्छ रहर भेनाजुले, ढेँडो खाने भनेर। यो कसरी बनाउनुहुन्छ म तपाईँहरूलाई देखाउँछु है। यो कोदो र फापरको ढेँडो हो, बराबरी नै हो पापा, कोदो र फापर कि अलि फापर धेरै? बराबरी हो।
बराबरी हो, एउटै पोका थियो, पोका।
यो बराबरी मिक्स गर्ने, त्यसरी बनाउँदै हुनुहुन्छ रहर भेनाजुले। मलाई त बनाउन आउँदैन, रहर भेनाजुले बनाउनुहुन्छ ढेँडो, मिठो लाग्छ। आज ढेँडो र माछा, डब्बाको माछासँग खाने लागेको छौँ है साथीहरू। यसो बिदाको दिनमा सबैजना सँगै भएको दिनमा प्राय गरी हामीहरू ढेँडो खाने गर्छौँ। ढेँडो, माछाको तरकारी अनि गोनभेडाको अचार। चिसो चिसो छ अहिले युकेको मौसम, तातो तातो ढेँडो मिठो हुन्छ नि। को कोलाई मनपर्छ ढेँडो कमेन्टमा लेख्नुहोस् है। मजासँग ढेँडो ओढाल्दै हुनुहुन्छ। यो सबै दाना दानाहरू सबै फोड्नुपर्छ अरे, नभए पेट दुख्छ अरे। अनि यता दिउरीमा घिउ पनि तताउँदैछु, ढेँडोमा घिउ हालेर खानुको लागि। यो बटरको घिउ हो, भेनाजुले आफै बनाउनु भएको। यो घिउ पनि रहर भेनाजुले आफै बनाउनु भएको हो, बटरको घिउ है साथीहरू। तपाईँहरूले रेसिपी चाहिन्छ भने मेरो पुरानो भिडियोमा छ, हेर्नुहोला।
हुन्छ अब।
अब आँच सानो गरेर, अब सानो आँच गरेर यहाँनिर एकछिन बफाइराख्ने अरे, यसरी सानो आगो गरेर अनि कभर लगाएर छोपिदिने अरे। अनि एकछिनपछि त्यो उस गरिसकेको पापा माडिसकेको, अब उस गर्नु पर्दैन, घोट्नु पर्दैन। सानो आँच गरेर छोपेर एकछिनसम्म बनाउने अरे। अनि तयार भएपछि म तपाईँहरूलाई देखाउने छु है। यसरी बेला बेलामा मजासँग मस्काउनु पर्दो रहेछ, बफाउँदै मस्काउँदै बफाउँदै मस्काउँदै गर्ने। यता डब्बाको माछा हो यो, यो पनि भेनाजुले नै पकाउनु भएको। अब म यसमा हल्का प्याज राखिदिन्छु, धनियाँ छैन रहेछ साथीहरू, अनि हरियो प्याज राखिदिएँ। धनियाँ भएको मिठो हुन्थ्यो, छैन रहेछ, ठिकै छ। अब ल पाकिसकेछ है साथीहरू, अब हामी पस्किन्छौँ। ल यहाँ भात लगाउँदैछौँ, ठिक्क ठिक्क हाल्नु ल। कता टाँसेको है। हामी तिनजनालाई, रहर भेनाजुलाई, मलाई अनि बाबुलाई, हामी तिनजना छौँ अहिले घरमा। तिनजनालाई भाग लगाउँदैछ, भेनाजुले लगाउँदै हुनुहुन्छ। यसो त्यो उसले खाल्टो बनाउनु न, घिउ हाल्नुपर्छ सर सर गरेर अहिले त्यहाँनिर।
सबै हालिदिनु पापा, अलिअलि गरेर। त्यो तलको मामरीमा अलिकति झोल हालेर त्यो राखिदिनु न, अहिले कस्तो मिठो हुन्छ खानालाई। धेरै नहाल्नु। घिउ हालेर तयार भयो। अब तरकारी राख्ने, त्यसपछि सुपुक सुपुक खाने। झ्याउमा तरकारी, डब्बाको माछा हो है साथीहरू, यो डब्बाको माछा मिठो हुन्छ कि यो डब्बाको सालमन माछा, हड्डी हुँदैन, खाँदाखेरि मिठो हुन्छ कि। अब यसमा अलिकति तरकारी पनि सबै हालिदिनु पापा, त्यति उसो हुन्छ। सबै नै, सबैलाई अलिअलि सबै हालिदिनु के। ल अब सुप्पु सुप्पु खा। त्यसमा अलिकति हाल्नु न झोल, अनि त्यो माम्ली निस्किन्छ कि। बाबुलाई दिउँ? कुन दिउँ बाबुलाई? यो हजुरलाई,
जिउनु पनि हुन्छ।
यो हजुर राखिदिन्छु ल। बाबु, नानु, ढोका खोल्न ल, आइज लिन। चल यो
धेरै हो, धेरै हो।
कति धेरै छोराले लिएर गयो। यो भेनाको भाग उता लगेर राखिदिन्छु।
ल्याइदिउँ तपाईँहरूको
त्यही खान। यो रहर भेनाजुलाई म ल्याउँछु।
ल्याइदिउँ गर्छ कि।
त्यसले चाहिँ स्टडी गर्नुको लागि छिटो छिटो खाएर जान्छु भनेर पहिला पहिला खाना खा अनि बल्ल स्टडी गर भनेको कि त्यसलाई हुन्छ भनेर नुहाएर। अनि त्यही यो मेरो भाग। आज हामीहरू यहाँ ढेँडो खान लगाएको छौँ। त्यो अघि मैले बनाएको अचार, यो रिमाले पठाइदिएको अचार, यो बाबु खायो अचार, रिमा दिदीले पठाइदिएको, मिठो हुन्छ ढेँडोसँग। त्यहाँ सलाद भयो। यो रहर भेनाजुको यहाँनिर आज अलिअलि जाडोमा। ल यो मेरो भाग यहाँनिर। मुकबाङ गरेको चाहिँ ल्याउँदिनँ है साथीहरू, खालि यसो उस गरेको मात्रै ल्याउँछु। मुकबाङ गर्ने मुड छैन आज। अब यहाँनिर यो खाना बाबुले उता खाना लाग्छ। एक बाइट खाएर भन्दैन त कस्तो छ भनेर। यहाँनिर यो मेरो भाग, एक बाइट खाएर भन्दै कस्तो छ बाबा?
मिठो छ।
मिठो मिठो गर्दैन त औँलाले।
मिठो छ।
यो अचार रहर भेनाजुलाई अलिकति, त्यसपछि मलाई यहाँ अलिकति यस्तो पिरो भएको छ साथीहरू यो अचार। ल पख्नु, चियर्स गरौँ पहिला पापा, चियर्स गरौँ। ल खै त टक्क गरेर चियर्स। ल है त साथीहरू, अब हामी खाना सुरु गर्छौँ। Bye bye.